हामी गर्नेछौँ। जातिको माया छातीमा राखी मुक्तिको गीत गाउनेछौँ। जातिको माया छातीमा राखी मुक्तिको गीत गाउनेछौँ, मुक्तिको गीत गाउनेछौँ। माटोको निम्ति बिउजेर फेरि सङ्घर्ष हामी गर्नेछौँ।
हामीलाई कसैले बाहिरको भन्दाखेरि चुप लागेर बस्नु हाम्रोमा के कमजोरी छ? किनभने हामीलाई हाम्रो हिस्ट्री थाहा छैन। अहिलेको यङ जेनेरेसनहरूलाई त्यो नेपालको भन्यो भने चुप लागेर बस्छ र त्यो मान्छेले नेपालकै सोच्छ, किनभने उसलाई आफ्नो हिस्ट्री थाहा छैन, हामी यहाँ कसरी छौँ, के कारणले छौँ थाहा छैन। र यो सोच्ने समय पनि आएको छ हाम्रो साथीभाइहरूले।
ताली दियो है।
झुल्कियो सूर्य फेरि सुरु भो एउटा कहानी, जीवनको सङ्घर्षको चरीले गाउन छोडेन, समयले फेरि घुरेन, तिमीलाई न कसैलाई। तर मनले भन्छ अझै अघि बढ तिमी, आकाशले भन्छ बादल बनी उड तिमी, रोक्ने तिमीलाई तिम्रो सोच नै हो, अघि बढ सारा ब्यारिकेड तोडी। हावाले भन्छ स्वतन्त्र नै छौ तिमी, बादलले भन्छ सीमाना छैन कहीँ, बाँधेर राख्ने तिम्रो सोच नै हो, अघि बढ सारा संसार छोडी। यो मनले भन्छ अझै अघि बढ तिमी, आकाशले भन्छ बादल बनी उड तिमी, रोक्ने तिमीलाई तिम्रो सोच नै हो, अघि बढ सारा ब्यारिकेड तोडी। हावाले भन्छ स्वतन्त्र नै छौ तिमी, बादलले भन्छ सीमाना छैन कहीँ, बाँधेर राख्ने तिम्रो सोच नै हो, अघि बढ सारा संसार छोडी।
बनाएर देशको रक्षामा होमिएको हामी गोर्खे, त्यो भन्दा पहिले हामी एउटा भुइँ मान्छे, जुन भुइँ मान्छेको छातीमा माटो र आमा एउटै परिभाषा भएर बाँचेको छ, जसले साँचेको हुन्छ एउटा सानो सपना, जुन सपनालाई यो सरकारले सदैव अवैध देख्छ, जुन सपनालाई यो सरकारले सधैँ अवैध देख्छ। भुइँ मान्छेको सपना भुइँमै हुन्छ, भुइँ मान्छेको आशा, भुइँ मान्छेको भोग, भुइँ मान्छेको जीवन, भुइँ मान्छेको प्राण सबै सबै यही माटोमा मुसिएको हुन्छ। तिमी भने यसमा आफ्नो मोहर ठोक्न हाम्रो निधारमा गोली ठोक्छौ, तिमी भने यसमा आफ्नो मोहर ठोक्न हाम्रो निधारमा गोली ठोक्छौ, तिम्रो सपना साकार बनाउन हाम्रो सपनाको बलात्कार गर्छौ। अब भन, सपना तिम्रो वैध हो कि हाम्रो सपना अवैध? सरकार मलाई बताऊ, यो माटोमा मुसिएर एक हल खेतमा जीवन उमार्नु अवैध हो? बाबुको पसिनाको गन्ध आउने माटोमा एउटा छाप्रो हाल्नु अवैध हो? बागमा आफ्नै रहरको फुल रोप्नु अवैध हो? सपना खेल्ने आँगन बनाउनु अवैध हो? आमाले दिएको अक्षरको रक्षा गर्नु अवैध हो? हाम्रो नामको माटो रोज्नु अवैध हो? के हाम्रो परिचय सोध्नु अवैध हो? यदि साँच्चै अवैध नै रहेछ भने ठोकिदेऊ गोली निधारमा, च्यातिदेऊ एक एक टाउको, ठोकिदेऊ गोली निधारमा, छिनाइदेऊ एक एक टाउको, अनि च्यातिदेऊ छाती, जहाँबाट निस्किएको रगतमा तिमीले पाउनेछौ एक मात्र नाम गोर्खाल्यान्ड। ओ सरकार, ओ सरकार, अब तिम्रो परिवर्तन तिमी नै राख। ओ सरकार, अब तिम्रो परिवर्तन तिमी नै राख, अनि तिमी बन परिवर्तन, अनि सुन्ने गर यो आवाज, जुन आवाजले अब भत्काउनेछ तिम्रो संसदको भित्ता। त्यसैले बन्द गर यो हस्तक्षेप, बन्द गर दमन नीति, जुन नीतिको भुइँ चढेर पुस्तौले खनेको बाटो हुँदै हाम्रो भँडारभित्र पसेर बस्यो अनि जबरजस्ती बन्यो ईश्वर। सबैभन्दा पहिले हिप्नोटाइज गर्यो हाम्रो ईश्वरलाई, अनि कुल्च्यो बाबुको छाती जहाँ लेखिएको थियो वासुदैव कुटुम्बकम। त्यसपछि निर्दा भोका दलितको आडमा चलायो कुरूप अस्त्रहरू। त्यति गरेपछि तिमीलाई लाग्यो कि हामी वाक्य बस्यौँ, अन्तमा काट्न खोज्यो हाम्रो जिब्रो। हाम्रो चेतनामा छुरी के रोपेथ्यौ, जन्मियो एउटा क्रान्ति, हामीलाई परिचयहीन बनाउने तिम्रो प्रचेष्टाले नै पलायो हामीमा अधिकारको स्वर। त्यसैले अब सहन छैन, त्यसैले अब सहन छैन, अनि रोकिने छैन यो उन्मुक्तिको नारा। होसियार, होसियार, यो जनसमुद्र सुनामी बन्न अघि पल्टाएर हेर हाम्रो इतिहास। होसियार, यो जनसमुद्र सुनामी बन्न अघि पल्टाएर हेर हाम्रो इतिहास, अनि गर चुपचाप हस्ताक्षर यो भुइँ मान्छेले देखेको सपनामाथि, नत्र तिमीले देखेको हरेक सपना तिम्रो निम्ति बेहद खतरनाक हुनेछ, तिम्रो निम्ति बेहद खतरनाक हुनेछ। धन्यवाद।